नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। धेरै मानिसलाई लाग्छ कि स्थायी सरकार बनेपछि सारा समस्या समाधान हुन्छन्। निराश हुनु हुँदैन, तर आशा गर्ने ठाउँ पनि त चाहियो। अब बन्ने सरकारले जनतामा आशा जगाउने नै हो भने केही काम गरोस्। पहिलो कुरा, केही राजनीतिक बिचौलियाहरू छन् जसलाई जुन पार्टीको सरकार आए पनि, जो प्रधानमन्त्री भए पनि फरक पर्दैन। पत्ता लगाउने काम तपाईहरूको हो। तर म क्लियरली भन्न चाहन्छु, हरेक राजनीतिक दलमा पैसाको डिल गर्ने, नहुने काम हुने र हुने काम नहुने गराउने व्यक्तिहरू छन्। ठेक्का, टेन्डर, सरुवा बढुवा नियुक्तिमा रेट तोकेर पैसाको चलखेल हुन्छ। यस्ता डिल गर्नेहरू प्रत्येक पार्टीका सबैभन्दा ठूला नेताका नजिकका मानिसहरू हुन्छन्। ठूला नेताज्यूहरू तपाईका पुराना विश्वास पात्र अथवा जिम्मेवारीका हिसाबले अत्यन्त नजिकको मानिसहरू कि त तपाईलाई जानकारी गराएर कि त तपाईको नाम बेचेर करोड करोडको डिल गर्छन्। आफ्नो नाक अगाडि यस्तो डिल भएको तपाई जस्तो कागको फुल चोर्ने क्षमता भएको नेताले थाहा नपाउने त कुरै हुन सक्दैन। बरु डिल गर्ने अनुमति दिनुहुन्छ र थाहा नपाएको नाटक गर्नुहुन्छ होला भनौँ। यतिखेर पनि केही आसेपासेहरू मन्त्री हुने लिस्टमा आफ्नो नजिकको नेताको नाम छ भनेर मुख मिठ्याइरहेका छन्, अथवा फलानु व्यक्ति मन्त्री हुने पक्का छ भनेर धेरैको हड्डी अहिलेदेखि नै हाँसिरहेको छ। लेखेर राख्नुहोस्, आफ्नो नजिकको सम्बन्ध भएको नेता मन्त्री भएको दिन यिनले उधारमा भए पनि पार्टी दिन्छन्, तर यिनको खुसी मेरो नेता मन्त्री भयो अब देश बन्छ भनेर होइन, आफूले भनेको चल्छ भनेर हो। र भन्छन् के, त्यो हामीले वर्षौंदेखि देख्दै आएका छौँ। हुन त देशको चिन्ताले बिचराहरूको भुँडी बढेको बढै छ, सबका सबलाई खराब देख्न मति भ्रष्ट भएका चाहिँ हामी छैनौँ। र पोलिटिकल, तर यो पोलिटिकल ब्रोकरसँग धेरैजनाले आफ्नो गाँठिलो सम्बन्ध बनाइसके। त्यसबीचमा प्रत्येक राजनीतिक दलका इमान्दार मानिसहरू आफ्नो निष्ठा र आदर्शको लिलामी गर्ने कि नगर्ने भनेर दुधारमा बाँचेका छन्। पैसाको बिटो बोकेर हिजो उम्रेको ब्रोकर नेताजीको बेडरुममा मान्छे कुटुला झैँ गरेर छिर्छ, तर वर्षौं सिद्धान्त र निष्ठा आदर्श बोकेर देश बदल्न आजीवन त्यो पार्टीको झन्डा बोकेको इमान्दार कार्यकर्ता आधा दिन कुरेर आफ्नो नेतालाई मुस्किलले एक थान नमस्कार गर्न पाउँछ, जसलाई नेताजीले भर्सक देख्दैनन् र झुक्किएर देखिहाले पनि गाडी चढिसकेपछि बन्द हुँदै गरेको सिसाले छेकिसक्छ। सरसफाई नेताजीहरूले आफ्नो घर र सचिवालयतिरबाट सुरु गरेको दिन यो देश सुन्दर हुन थाल्छ। निराश हुनु हुँदैन, तर आशा गर्ने ठाउँ चाहिन्छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज कार्यक्रममा विविध विषयमा कुराकानी गर्छौँ। आज एउटा अनौठो विषयमा यहाँहरू समक्ष रिपोर्ट लिएर आएका छौँ। भूत प्रेतका बारेमा मानिसहरूको आफ्नै मान्यता छ, आफ्नै भनाइ छ। हामीलाई निरन्तर रूपमा यो विषयमा रिपोर्टिङ गर्नका लागि कलहरू आयो। एक महिनादेखि एउटा घर त्रासमा बाँचेको छ, जहाँ सामानहरू आफै चल्छन्, झ्यालका सिसाहरू आफै फुट्छन्, मानिसहरू डेरा छोडेर अन्यत्र सर्न लागिसके, वरिपरिका देख्ने मानिसहरू अचम्भित हुन्छन्, वरपर भएका घरका मानिसहरू आश्चर्यचकित भएका छन् भनेर हामीलाई बारम्बार कल आइरहेको थियो। हामीले विश्वास गरेनौँ र विश्वास नगर्दा नगर्दै पनि कोही मानिस पीडामा छ भन्ने बुझेर हामी त्यस सम्बन्धी रिपोर्टिङ गर्न गयौँ र त्यो रिपोर्टिङ गर्न जाँदाखेरि हामीले गरेको अनुभव, त्यहाँका मानिसहरूले देखेका भोगेका कुराहरूको अनुभव सहितको एउटा स्पेसल रिपोर्ट आजको कार्यक्रममा छ, जसलाई तपाईँले हेरेर आफै मूल्याङ्कन गर्नुहुनेछ। हामी यो भन्दैनौँ अध्यात्मले के भन्छ, विज्ञानले के भन्छ, तपाईँ के भन्नुहुन्छ, म के भन्दछु, कसले के कुरामा विश्वास गर्छ, कसले के कुरामा विश्वास गर्दैन, हामी भन्दैनौँ। तर यो रिपोर्टले यो बताउँछ कि त्यहाँ मानिसहरू समस्यामा छन्। मानिसहरू समस्यामा भएको अवस्थामा त्यसको रिपोर्टिङ गर्नु हाम्रो कार्यक्रमको उद्देश्य हो। विभिन्न किसिमका साथ सहयोग सर्वसाधारण आम दाजुभाइ दिदीबहिनीहरूलाई प्रदान गर्नु हाम्रो उद्देश्य भएका कारणले यो काममा पनि हामी उहाँलाई मद्दत गर्न स्थलगत रूपमा रिपोर्टिङ गर्नको लागि त्यही घरमा पुग्यौँ जहाँ भूत प्रेतको डर शङ्का गरिएको थियो। त्यसको रिपोर्टिङ आजको कार्यक्रममा छ। आजकै कार्यक्रममा हामीलाई एउटा जानकारी आएको छ, श्याम परदेशीका विषयमा हामीले यहाँलाई देखाउँदै आएका थियौँ। त्यसबारेको थप अपडेटसँगै हामीलाई जानकारी आएको छ, पीडितमाथि कुटपिट भएको जानकारी हामीलाई आएको छ। त्यस सम्बन्धीको फलोअप आजको कार्यक्रममा समावेश गरेका छौँ र कार्यक्रम तयार पार्दा पार्दै हाम्रो सीमा पुनः मिचिएको जानकारी पनि आएको छ। झापामा सीमा मिचिएको जानकारी आएसँगै हाम्रो रिपोर्ट तयार हुँदैछ। आजको कार्यक्रममा प्रस्तुत गर्ने कोसिस गर्छौँ। आजकै कार्यक्रममा हामी असहाय बालबालिका केन्द्र धापासीको फलोअप दिन्छौँ, जहाँ आफ्ना छोराछोरीलाई आफूलाई थाहा नदिई झुक्क्याएर बेचियो, विदेश पुर्याइयो, धर्मपुत्र धर्मपुत्री बनाइयो भनेर कम्प्लेन गर्ने अभिभावकहरूको लर्को लागेको छ। यी विविध विषयहरू तपाईँका स्काइप कल र फोन कलहरू सहित आजको कार्यक्रम सम्पन्न हुन्छ। सबभन्दा पहिला आजको पहिलो यो अनौठो विषय, यो कार्यक्रम निर्माण गर्ने क्रममा दिनानुदिन देखिने समस्या र मान्छेले भोगेका पीडाहरूका विभिन्न प्रकारहरूबारे थाहा पाउने अवसर मिलेको छ। तर आजको कार्यक्रममा एउटा यस्तो विषयले प्रवेश पाउँदैछ जसको कल्पना हामीले गरेका थिएनौँ। राजधानीको एउटा व्यस्त बस्तीमा एउटा घर छ जहाँ एक महिनादेखि मानिसहरू त्रासमा बाँचेका छन्। त्यस घरमा मानिस मात्र होइनन्, घरका मानिस मात्र होइनन्, वरपरका मानिसहरू समेत भयभीत भएर बाँचिरहेका छन्। डेरामा बस्नेहरू डेरा सरिसके, छिमेकमा रहेका बालबालिकाहरू डरले मामा घर जान्छु भन्न थालिसके। परिवारका सदस्यहरू र बाँकी डेरावालहरू एक्ला एक्लै बस्न नसकी सामूहिक रूपमा बस्न थालिसके। तर डर त्रासको सिलसिला अझै रोकिएको छैन। यो डर हो भूत अथवा प्रेत अथवा कुनै आत्मा वा अदृश्य शक्तिको। यो विषयलाई लिएर अनगिन्ती टेलिफोन कलहरू आए, तर आजको दिनमा भूतको विषयमा रिपोर्टिङ गर्न, प्रेतको विषयमा, आत्माको विषयमा रिपोर्टिङ गर्न क्यामेरा बोकेर को जाओस्? तर दृष्टान्तहरू यस्ता दिए कि हामी जान बाध्य भयौँ। यहाँ कुरा भूत प्रेतको मात्र थिएन, एउटा सिंगो परिवार महिना दिनदेखि आतंकित थियो। विश्वास र अविश्वासको मुद्दालाई एकातिर पन्छाएर हामीले यो परिवार र ती छरछिमेकीलाई मद्दत गर्ने निधो गर्यौं। हाम्रो कार्यक्रममा इतिहासमै पहिलो पटक भूत प्रेत आत्मा सम्बन्धी विषयको रिपोर्टिङ गर्न ललितपुरको टिकाथली हामी पुग्यौं। घटनाको वास्तविकता बुझ्न यो रिपोर्ट हेर्नुहोस्।
भूत प्रेतको अस्तित्वलाई कतिले मान्दान्, कतिले नमान्दान्। अध्यात्ममा विश्वास गर्नेहरू भने भूत प्रेतको अस्तित्व स्वीकार गर्छन्, तर वैज्ञानिकहरू भने यस्तो कुरामा विश्वास नगरे पनि भूत प्रेत आत्मा वा अदृश्य शक्तिको अस्तित्वलाई अस्वीकार भने गर्दैनन्। केही अध्ययनहरूले त मृत आत्माको अस्तित्व रहेको दावी समेत गरेका छन्। केहीले त्यस्तो प्रमाणित हुने तस्बिर समेत सार्वजनिक गरेका छन्। नेपालमा विशेष गरी गाउँघरमा परम्परागत रूपमा यसलाई पितृ रिसाएको, काँचो वायु आदि नाम दिएर धामी झाँक्री लगाउने चलन अझै विद्यमान छ। हामीलाई हाम्रा धेरै दर्शकले ललितपुर टिकाथलीको एउटा घरमा यस्तै अदृश्य शक्तिले सिसा फुटाउने, रगत देखाउने, दराज हल्लाउने, ढोका ढकढक गर्ने, सामानहरू आफै टुटफुट हुने, गिलास कपहरू हावामा उड्ने, गमला खस्ने, इट्टा ढुङ्गा फुटाउने क्रियाकलाप भइरहेको भनी फोन गरेका थिए। हामीले यस विषयलाई खासै वास्ता गरेनौँ, तर शुक्रबार घरबेटी अञ्जना उपाध्यायले हामीलाई आफै सम्पर्क गरी यस्तो क्रियाकलाप हुने गरेको भनी हाम्रो सहयोग मागेपछि शुक्रबार हाम्रो टिम उक्त घरमा पुग्यो। घरमा बस्ने मानिस र छिमेकीहरूका अनुसार यस्तो क्रियाकलाप हुन थालेको एक महिना भयो।
यो भगवान्को त्यो छ नि शिवलिङ्ग जस्तो, त्यो हामीले यहाँ राखेको, त्यो उडेर यहाँ ड्याङ्ग फुटाइदियो कि।
के अरे?
उ त्यो बेडमा छ नि मूर्ति, त्यो मूर्ति त्यहाँ थियो कि त्यो टेबलमा, त्यहाँबाट उडेर यहाँ फुटाइदियो।
तपाईँहरूको पूजाआजा गरिरहनु भएको छ?
यहाँ त छैन, मन्दिर छुट्टै छ।
मैले तपाईँले देख्नुभयो त उडेर गएकै
उसले देख्यो।
उडेर सबैले देख्छन् त्यो गएको त। हाम्रो 15-20 जना मान्छे हुँदा पनि उडेर जान्छ सामानहरू के।
के देख्छ?
के हो भन्नु न।
सामान उडेर जान्छ, त्यसको रेकर्ड गर्नु भएको छैन?
अनि भ्याउँदै भ्याएनौँ त्यतिखेर।
उड्दाखेरि तपाईँको बिचको अवस्था देखिँदैन सर, होइन? जस्तो यहाँ छ भने त्यो सामान त्यहाँ पुगिसकेपछि देखिन्छ कि यो सामान यहाँ थियो, त्यो त्यहाँ पुग्दाखेरि झरम्म देखिन्छ, आवाज आउँछ, तर त्यो बिचको स्टेप चाहिँ देखिन्न कि।
झ्याप्प यहीँ त्यही त।
नत्र हामीले फोटो खिच्नलाई एकदम
अनि हो
रेडी बस्नु भएको छ?
रेडी बसेका छौँ, हामीले फुटेज ऊ के फोटोहरू त लिएका छौँ, यी अब यता पनि फुटाल्यो, हामी हेरिरहेछौँ।
त्यही त,
यहाँ यो मानिसहरू।
त्यही त। यहाँ हामी चिया खाइरहेको थियौँ, हामी यहाँ यहीँ बसेर होइन चिया खाइरहेको छौँ बिहान यहीँ नै, कोही पनि छैन, बाहिर पनि छैन, भित्र पनि छैन, हामी तिनजना मात्र थियौँ यहाँ। एक्कासी त्यो झ्याल यत्तिकै फुट्यो।
घरमा बसिसक्नु छैन। भाडामा बस्नेहरू भागिसके, भएका जति सबै एउटै कोठामा बस्न बाध्य छन्।
तिनजनाले चाहिँ घर छोडेर जानुभयो। अनि सुरुमा चाहिँ ढोकाहरू ढकढक गर्ने, अनि तलको बाथरुमको ढोका झ्याम झ्याम हान्ने, साउन्ड आउने, के हुँदा केही पनि थाहा हुँदैन। सुरुमा चाहिँ केही तोडफोड त्यस्तो हुँदैन थियो कि, अनि पछि बिस्तारै बिस्तारै बढ्दै गयो।
यति मात्र होइन, छिमेकीहरू पनि राम्ररी सुत्न सक्दैनन्। रातिमा टुटफुट त्यति नभए पनि दिउँसो बसी नसक्नुहुने छिमेकीहरू बताउँछन्।
8-9 जना हामी आगो बालेर बसिरहेको थियौँ होइन, सिधै गमला ठ्याक्कै तल झऱ्यो, एक नम्बर प्रत्यक्ष होइन। अनि दोस्रा उता झ्याल फुट्यो, भेन्टिलेसनको सिसा फुटेर भित्र ऊ भयो। अनि हुँदा हुँदै पूजा गर्दा गर्दै सर्व लाएर कप छ नि, कप खेल्न थाल्यो, आफै कप खेल्न थाल्यो। यताबाट उता उफ्रिने, उताबाट उता उफ्रिने होइन, हुन थाल्यो। अनि कोहीले रिमोट फाल्ने, त्यो राति त्यतिकै भयो। अनि भोलिपल्ट बिहान त्यो पूजा गर्ने ठाउँमा भर्याङमा केसरी चामल धान यसो रेखो लगाइदिएको रहेछ होइन। त्यो म खुद आफैले पानी हालेर पखालिदिएँ। त्यसको 15 मिनट पछाडि चामल धान अँगार फेरि रेखो लगाइदिएको रहेछ।
ढोका चाहिँ यहाँ भयो नि मेन, यसमा त तलचा लगाएको छ नि, कोठामा बत्ती बलिरहेको छ, उज्यालो छ, सबैले देख्छ। हामी त्यहाँ लाइनले हेरिरहेको थियौँ, यता सर यसै गरी आयो, यस्तै गरी आयो, भुतायो भुतायो सबैले देखिरहेको छ प्रत्यक्ष नै।
फिगर, मान्छेको फिगर
फिगर जस्तो यस्तो कालो भयो नि, यो कालो के यस्तो कालो देखिने क्या। म अलिकति हाइट भएको भएर यहाँभन्दा माथि
भनेको मान्छे, तपाईँले मान्छेको कप जस्तो देख्नुभयो कि कस्तो देख्नुभयो?
छाया कालो, यस्तो यो सेम यही नै यस्तो देखेँ, यसरी आयो, यसरी आएपछि यहाँ दराज थियो।
छाया।
मैले के सम्झना लाग्यो भने कोही मान्छे आएर दराजमा केही झिक्दैछ होइन, केही झिक्दैछ भने मेरो आफ्नो व्यक्तिगत, मलाई भूतको अहिलेसम्म हो भने मलाई पनि विश्वास छैन क्या। त्यसपछि दराजमा यस्तो के छ त दराज ब्लाइन्ड गऱ्यो, दराज चाहिँ फुटेन। अनि त्यो बेला अनिखेर मलाई चाहिँ पूर्ण विश्वास भयो।
म मेडिकल लाइन्स पढ्छु, ब्याचलर फार्मेसी सकाइसकेको छु। अब मैले यही देखिरहेको छु, तर मेडिकल लाइन्स पढेर के गर्नु? अब मैले काम पनि हस्पिटलमा काम गरेँ 4 वर्ष जति ग्लोबल हस्पिटल ग्वारकोमा फार्मेसीमा। अब देखिरहेको छु, म यहीँ छु। अब हाम्रै अगाडि भएको छ, पुरै फुट्छ, देखिरहेको छ, केही गर्न सक्दैनौँ। अब भनौँ भने
दर्शकहरू, हामी अहिले जुन ठाउँमा बसिरहेका छौँ यो अत्यन्त आश्चर्यजनक लाग्यो हामीलाई। टेलिफोन आइसकेपछि हामी विश्वास अलिकति पनि नगरिकन आएका हौँ। धेरै कल आइसकेपछि र धेरै जोड भइसकेपछि के रहेछ त हेरौँ न भनेर एउटा सामान्य जिज्ञासा, तर अलिकति पनि विश्वास नलिकन यहाँ आएका हौँ। र अहिले यहाँ हेर्दाखेरि यहाँ जम्मा भएका मानिसहरू, यो हामी यो जुन घटना भएको घर, यो यतापट्टिको घर जुन मेरो ब्याकग्राउन्डमा तपाईँ देख्नुहुन्छ र त्यसको वल्लो घरमा आएर हामी अहिले बोलिरहेका छौँ र यहाँका सबैले बताइरहेका छन् र सबै यहाँ जम्मा भएका मानिसहरू सबैले बताइरहेका छन्। मानिसहरू जम्मा भएकै अवस्थामा एउटा अनौठो हेर्दा सिनेमाको दृश्य जस्तो हुने दृश्य देखिएको भनिएको छ र हामीले विभिन्न मान्छेहरूसँग कुराकानी पनि गरिरहेका छौँ।
अदृश्य शक्तिले आफ्नो घरमा के के गर्छ भनी अञ्जना भनिरहेकै थिइन्। ठिक त्यति नै बेला फेरि प्लाइबोर्डमा इट्टा फुटाएको आवाज आउँछ र त्यो ठुलो आवाज हाम्रो क्यामेरामा रेकर्ड हुन्छ।
यहाँभरि गाउँ नै गाउँ कि कहाँबाट आयो थाहा छैन।
छरेर
गाउँ त हाम्रो घरमै गाउँ छैन, गाउँ थिएन, गाउँ छरेर यस्तो लगाएर यतातिर गयो कि
हाम्रो घरमा कहीँ
अनि त्यो गाउँ चाहिँ के गर्नुभयो सफा गरेर?
हामीले फालिदियौँ।
फालिदिनु भयो?
हजुर, यो त यहाँसम्मदेखि लाग्यो। त्यसपछि अनि यहाँ उखुको बोटहरू थियो, अनि उखुको झाङहरू पनि फालिदियौँ होइन, उठाएर फालिदियौँ। त्यसपछि सफा गर्दै गर्दै थियौँ, यहाँ पनि गाउँहरू सबै थियो, सफा गर्दा गर्दै
ठिक छ। कस्ता कस्ता विद्वान
होइन, यहाँ पनि धान र बेसार अहिले पनि भयो। भइरहेको छ, लाइभ भइरहेको छ।
यहीँ थिए, यहीँ थिए, यहीँ थिए,
सफा गरेको हामी इँटै छैन नि त्यहाँ,
इँटै छैन यहाँ। ए इँटा थियो, यता छ।
इँटा कहाँबाट आयो त यो इँटा?
त्यहाँ छ, त्यहाँबाट फाले।
यो सिसा यसरी मिलाएर कसले राखेको?
सफा गर्न लाग्यो, इँटा यहाँ थियो, भर्खर हामीले म र मेरो साथी मिलेर यो सबै सफा गरेको। इँटा यहाँ थियो, यहाँ यस्तो हुन्छ कि लाइभ अर्को भयो।
यति हुँदा दिउँसोको 2 बजेको थियो। घर बाहिर इनारमा हाम्रो क्यामेराले रेकर्ड गरिरहँदा घरको अघिल्तिरको कोठामा यसरी इट्टा फुट्छ। परिवारका अनुसार भाडामा बस्नेले कोठा छाडेपछि यो भुइँतलामा कोही सुत्नै मान्दैन। घरमा जति धेरै मानिस भयो त्यति नै टुटफुट हुने गरेको उनीहरू बताउँछन्। हाम्रो उपस्थितिमा यसरी इट्टा फुट्यो भनेपछि मानिसहरू अझै त्रसित भए। छिमेकी टोलका सबै मानिस भेला हुन थालेपछि हामी त्यहाँबाट निस्क्यौँ। यस विषयमा कार्यालयमा छलफल गरेपछि हामी राति पुनः त्यही घरमा पुग्यौँ।
दर्शक महानुभावहरू, हामी दिउँसो आइसकेपछि अब रातिको समय स्पेसली कस्तो हुँदो रहेछ यहाँको माहौल अथवा कस्तो देखिन्छ अथवा यसको अझ बढी गहिराई, अझ बढी यसको यथार्थ बुझ्नको लागि हामीहरू टिम हामी यहाँ आएका छौँ, केही सरसल्लाहहरू पनि गरेका छौँ। जस्तो यहाँलाई जानकारी नै छ होला, कतिपय यस्ता विषयहरू छन् जसलाई कम्प्लिटली इग्नोर गर्न सकिँदैन भनिन्छ। विश्वास गर्नु नगर्नु सबैको व्यक्तिको आफ्नो स्वतन्त्रताको कुरा होला, तर यी विषयहरूलाई नजरअन्दाज भने गर्न सकिँदैन।
घरमा बस्ने र वरपरका छिमेकीहरूका अनुसार तर्साउनेले रातिमा त्यति धेरै तर्साउँदैन, तर हामी त्यहाँ पुग्दा केही बेर अघि मात्र बाहिर रहेको मल्टिप्लग ढोका बन्द गरिसकेपछि भित्र फालियो।
अनि यहाँ ठ्याक्कै यति जति प्वाल गोलो प्वाल पऱ्यो कि यहाँ ठ्याक्कै आवाज आयो। अनि सबैजना अब त्यहाँको मान्छे यहाँ उठेर आयो, हामी सबैजना यहीँ थियौँ।
चर्किन खालि गोलो प्वाल मात्रै पऱ्यो।
ठ्याक्कै के अरे चर्केन, यति मात्र च्वाट्ट चौटा झऱ्यो कि बिचमा।
त्यहाँनिर
होइन, यो त नयाँ चेन्ज गरेको पहिलाको।
ए
अनि त्यसपछि त्यहाँबाट भयो, हामी सबैजना यहीँ बसिरहेको थियौँ। अरू गेटमा
यो सिसा चाहिँ के हो? सिसा
चेन्ज गरेर काटेको।
अञ्जनाकी आमा बितेको 1 वर्ष 1 महिना भयो। बरखिसकेको दिनदेखि यसरी सिसा फुट्ने, ढोका ढकढक हुने लगायतका क्रियाकलाप भइरहेका छन्। सुरुमा कहिले काहीँ भए पनि आजभोलि यो क्रम बढ्दो छ। अञ्जनाका बुबा भूत प्रेतले यस्तो गरेको हो भन्न सक्दैनन्, तर मानिसले यस्तो गर्न नसक्ने बताउँछन्।
श्रीमती बित्नु भएपछि यस्तो भयो, केही छैन। अनि कति समयपछि त्यस्तो भयो भन्नुहोस् त?
वर्ष दिनबाट।
वर्षको दिनबाट।
माया गर्नुहुन्थ्यो। माया त कहाँ
कति वर्षसम्म तपाईँको वैवाहिक जीवन?
29 वर्ष।
29 वर्षमा के भएर बित्नुभयो?
क्यान्सर।
क्यान्सरले बित्नुभयो।
कतिसम्म भने कोठाभरि मानिस बसिरहेको बेला चियाको कप उनको हातमा आएर बस्छ, जुन सुन्दा अपत्यारिलो र सिनेमाको दृश्य जस्तो लाग्छ, तर पीडितलाई त्यही कुराले रुवाइरहेको छ।
चियाको कप त्यहाँ भुइँमा थियो एउटा कुनै भाँडामा, त्यो यसरी उडेर आएर यसरी रियाक्ट गर्छु।
चियाको कपै उडेर आयो? उडेर आएको तपाईँले देख्नु, मतलब यसरी उड्यो?
हजुर, यहाँ
कसैले समाएको छैन, आफै हावामा
सिलिङमा ठोकेर यहाँ आयो,
यहाँ आएर यहाँ बस्यो तपाईँको। कतिजना हुनुहुन्थ्यो त्यो हेर्ने?
हामी छौँ 10-5 जना छौँ नि।
छिमेकीहरू पनि थिए, अनि हामी अनि थिए मान्छेहरू।
त्यस्तो त्यो त यो त सिनेमामा देखे जस्तो भयो।
त्योभन्दा कडा भयो,
सिनेमा भन्दा नि अझ धेरै भइरहेछ।
हामीले बुझ्नका लागि घरका कुनै व्यक्तिको साथ लिएर कुनै समूहले योजनाबद्ध रूपमा बदनियतवश यस्तो गर्न सक्छ भनी सोध्यौँ, तर कोही पनि त्यो कुरा मान्न तयार छैनन्। कुनै व्यक्ति वा समूहले यस्तो कल्पनीय गतिविधि गर्नै नसक्ने सबका सबको दाबी छ।
कसैले यो घरमाथि छल कपट यो गरेर के गर्न खोजेको छ भने त्यो बाहिरको मान्छेलाई यो घर यति परिवारमा कसैले साथ दिइरहेछ? तपाईँहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 जनामा कसैले कसैले साथ दिइरहेछ?
त्यो टोयलेटको ढोका बढी त्यहीँबाट आवाज आउँछ। अनि त्यहाँ उठाउँदै थिएँ, अङ्कल बाइक निकाल्दै हुनुहुन्थ्यो उहाँ अङ्कल। अनि उठाउँदै गर्दा त्यहाँ कत्रो आवाज आयो क्या, आयो हेरेँ, ढोका हल्लिँदा नि हल्लिएको छैन। त्यो चाहिँ अचम्म लाग्छ।
कोही पनि त मान्छेको अगाडि भएको छ नि त।
हामीले सबै हामीले त प्रत्येक भोगिरहेको छौँ क्या, प्रत्यक्ष धेरै भोग्ने हामी हो। हामीले त अहिलेसम्म हामीलाई बाहिरको मान्छे, घरको मान्छेबाट यस्तो हामीलाई लाग्दैन। जति हामी छौँ नि, हामी एउटा परिवार जसरी परिवार छौँ। हामीले यति तपाईँलाई टेन्सन भएछ नि, मान्छेलाई हामीले आउनु नदिँदा टेन्सन बेसी हुन्छ भनेर 10 थरी 10जना आएर 10 थरी कुरा गर्छ भने हामीले गेटमा तालचा लगाउँछौँ।
अञ्जनाको परिवारको पीडा कसले बुझ्ने? दिनरात त्रासमा बसेका उनीहरू यसको समाधान खोजिरहेका छन्।
घरमा धामी झाँक्री बोलाउँदा एक रात घरमै बसेका धामीले पनि यो शक्तिसँग नसक्ने भनी छाडेपछि उनीहरू झनै चिन्तित बने। हुन सक्ला यो घटना कसैले यो परिवारलाई तर्साउन, दुश्मनी साध्न योजनाबद्ध रूपमा रचेको होला अथवा परिवार र सारा टोल छिमेकीले माने जस्तै अदृश्य शक्तिको खेल होला। यथार्थ जे भए पनि यो त्रास र तनावबाट यो परिवारलाई कसरी जोगाउने भन्ने बारे सबैले सोच्नुपर्ने अवस्था आएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले प्रत्यक्षदर्शीहरू, स्थानीय मानिसहरू भएको यो विषयलाई जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यसमा हाम्रो आफ्नो व्यक्तिगत विचार अथवा हाम्रा आफ्नो तर्फबाट केही धारणाहरू अहिले हामी बनाउन गइरहेका छैनौँ। तर यति हो कि यो परिवार एक महिनाभन्दा बढी लामो समयसम्म यो त्रासमा बाँचिरहेको छ। यो त्रास, यो डर, यो भय अनि प्रत्येक दिन मानिसहरू जम्मा हुने र त्यो घरलाई हेरेर यहाँ प्रेत भएको घर भन्ने यस्तो किसिमको गतिविधिले त्यहाँका मानिसहरूमा ठुलो मानसिक तनाव सृजना गरेको छ, जसबाट मुक्ति दिलाउनका लागि हामीले केही न केही पहल गर्नै पर्छ भनेर यो विषयलाई हामीले हाम्रो रिपोर्टिङमा राखेका छौँ। यदि कसैलाई भूत प्रेत आत्मा जस्ता कुराहरूमा विश्वास लाग्छ साँच्चै नै, अथवा त्यस्ता किसिमका क्रियाकलापहरू हुने गर्दछन्, त्यस्ता दृष्टान्तहरू छन्, अथवा कसैलाई अनुभव छ कि त्यस्ता अनुभव भएका मानिसहरू जसले त्यसबाट मुक्ति दिने किसिमका केही चिजहरू जान्नु भएको छ भने पनि यो परिवारलाई साथ चाहिएको छ। होइन कुनै फटाहाले बदमासी गरिरहेको छ र योजनाबद्ध रूपमा यो परिवारलाई त्रासमा राख्न, दुःख दिन यस्ता क्रियाकलाप गरिरहेको छ, ठुलो योजना बनाएर मिलेमतोमा भने पनि त्यसको छानबिन भएर त्यसलाई कानुनी कारवाहीमा ल्याउनै पर्छ। जसरी हुन्छ, जे हुन्छ, जसले जसरी विश्वास गर्छ त्यसै गरी विश्वास गर्न छुट हामी यो घटनालाई दिन चाहन्छौँ। तर हाम्रो मुख्य उद्देश्य भनेको यो परिवार, यहाँ भएका मानिसहरू र वरिपरि जति पनि मानिसहरू छन् ती सबै मानिसलाई भयमुक्त जीवन बाँच्न दिनु हो, त्यो उनको अधिकार हो। हामी विभिन्न क्षेत्रका विज्ञ मानिसहरूलाई यसमा आह्वान गर्न चाहन्छौँ। परिवारले हामीबाट ठुलो मद्दतको अपेक्षा गरेको छ। यो त्रासबाट, यो समस्याबाट उम्काउनको निमित्त, जोगाउनको निमित्त कुनै पनि किसिमका विज्ञता हासिल गरेका मानिसहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँहरूलाई मद्दत गर्न चाहन्छौँ र यहाँहरूलाई जानकारी गराइहालेँ, आजका दिनमा पनि भूत प्रेत आत्माका कुरा गर्ने भनेर बेवकुफ पनि भन्न सकिन्छ अथवा नभन्न पनि सकिन्छ। हरेक मानिसको आफ्नो विश्वास हो। साइन्सले के भन्छ, अध्यात्मले के भन्छ, ती पनि आफ्नै ठाउँमा होलान्। यतिखेर हामी चाहिँ एउटै कुरा मात्र भन्दछौँ, यो परिवारलाई यो त्रास, यो तनावबाट मुक्ति तुरुन्तै चाहिएको छ, केही अप्रिय घटना हुनुभन्दा पहिले। यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषयहरू लिएर हामी कार्यक्रममा प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, ब्रेक अगाडि हामीले प्रस्तुत गरेको विषयलाई लिएर धेरै ज्योतिष पण्डितहरूको टेलिफोन कल हामीलाई आएको जानकारी अहिले भर्खरै हामीलाई प्राप्त पनि भएको छ। उहाँहरूले परिवारलाई मद्दत गर्ने पनि बताउनु भएको छ, यदि यस्तो किसिमको समस्या हो भने भनेर, अथवा अन्य विभिन्न समस्या हो भने पनि मद्दत गर्नेहरू पक्कै पनि आउनुहुनेछन् भन्ने कुरामा हामीले विश्वास लिएका छौँ र फेरि पनि भनेका छौँ, शङ्का धेरै गर्न सकिन्छ, आफ्नो छुट अनुसारले यसलाई बुझ्न सकिन्छ भनेका छौँ। र एउटा भनाइ छ, यो विज्ञान चाहिँ यो एक्सपेरिमेन्टमा विश्वास गर्दछ तर अध्यात्म एक्सपिरियन्स, अनुभवमा विश्वास गर्दछ भन्ने भनाइ नै छ। त्यसकारणले परिवारलाई एकदमै हामी सान्त्वना दिन चाहन्छौँ, त्रासको दिनहरू तपाईँको धेरै नहोस् पनि भन्न चाहन्छौँ हामी। र आजको अर्को विषयतर्फ पनि प्रवेश गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, हिन्दी सिनेमाको शैलीमा गाउँलेलाई फर्जी कागज बनाई सैतानी ब्याजको जालमा पारेर सात पुस्ताले तिर्न नसक्ने ऋणको बोझ बोकाएका श्याम परदेशी प्रशासनले बोलाउँदा समेत गएका छैनन्। आफ्नो साटो आफ्ना भाइ भारदारलाई जिल्ला प्रशासन कार्यालय पठाई आफू अझै लुकेर बसेका छन्। तर पीडित गाउँलेहरू भने न्यायका लागि घरबार बालबच्चा छाडेर गाउँ सहर धाइरहेका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारीसँग भेटेपछि आशाको झिनो त्यान्द्रो पीडितका मनमा पलाएको देखिएको छ। तर सिडिओले बोलाउँदा समेत उपस्थित नहुने परदेशीको ऋणबाट कसरी मुक्त हुने भनेर सोच्न पनि सक्दैनन् गाउँलेहरू। यो देशमा अझै पनि गरिबको आवाज सुनिन्छ भने र प्रशासनदेखि न्यायालयसम्म सत्यको जित हुन्छ भन्ने कुरा पुनर्स्थापित गर्न यी गाउँलेहरूलाई न्याय दिनै पर्छ। तर अझै पनि यो गरिब बस्तीमा प्रहरीहरूको आतंकले गाउँलेहरू निदाउन सकेका छैनन्। अदालतको पत्र र प्रहरीको पुर्जी पीडकले पाउनुको साटो पीडितहरूले पाइरहेका छन्। हुँदा हुँदा त श्याम परदेशीले पीडितहरूलाई नै कुट्न थालेको जानकारी आएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
सर्लाहीका 25 गाउँ ठग्ने श्याम परदेशीले पीडितहरूमाथि हातपात गरेका छन्। माघ 13 गते जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवाल तथा सर्लाही प्रहरी प्रमुख प्रहरी उपरीक्षक मकसुद अली खानको रोहबरमा श्याम परदेशीका दाजुभाइ नागेश्वर शाह र चण्डेश्वर शाहले ऋणी र परदेशीबीच छलफल गरेर मिलाउने बताएका थिए। जिल्ला प्रशासन कार्यालयले श्याम परदेशीलाई 12 गतेसम्म उपस्थित गराउन भने पनि प्रहरीले उनलाई उपस्थित गराउन सकेन।
पिपरिया जाँदैन यिनीहरू, मलङ्गवाको घरमा आऊ, हिसाब जता गर्दाखेरि हामी प्रशासन दिन्छु यिनीहरूलाई सुरक्षाको लागि, उहाँले भन्नुभयो। अनि हामी त्यसैमा कुरा मिल्नुभयो, ल ठिक छ तपाईँहरू जानु, म खबर छोड्छु भनेर सिडिओ साहबले भन्नुभयो।
के ठेगान त्यसको पछाडि पनि त्यसले उ गर्न सक्छ, किनभने हामीहरूको पुरै कागजहरू चाहिँ उसैले आफ्नै उसमा राखिएको छ।
प्रशासनमा भएको छलफल अनुसार नै शुक्रबार स्थानीय रामबियाल महतो छलफलको लागि श्याम परदेशीको घरमा पुगेका थिए। उनले लिएको 7 लाख ऋणको अहिले 40 लाखसम्म तिरिसके, अझै 80 लाख तिर्नु पर्ने भन्दै कागज पुर्याइएको छ। हिजो पनि उनी पैसा बोकेर नै श्याम परदेशीको घरमा पुगेका थिए। उनलाई कुरा मिलाइदिने भन्दै श्याम परदेशी पक्षका गणेश शाहले फकाएर लगेका थिए। तर घर पुगेपछि श्याम परदेशीले उनलाई बन्द कोठामा थुनेर रामधुलाई गरे। कुटाइको कारण उनी बेहोस भई ढले र उनका आफन्तले एम्बुलेन्स लगेर नै उद्धार गरेका थिए।
उसको घरमा जाँदाखेरि अनि माथि दुई तलामा लिएर गयो, दुई तलामा लिएर गयो अनि ढोका सोका लगाइदियो। धेरै पैसा हामी दिइसक्यो, 30-40 लाख रुपियाँ हामी तिरेको छु। यस्ता भन्दाखेरि हाम्रो यो झोटा समातेको के केसहरू के समातेर हाम्रो तेज तराक दिएर अनि हाम्रो सबै होस पार्यो, हाम्रो धेरै रगत आयो। हामी अनि होसमा हुँदाखेरि हामी आफ्नो श्रीमतीको मैले फोन गरेको, पिपरिया आउनु श्याम परदेशी हामी मारिसक्यो। हामी यति कुरा हामी जानेको, हामी पैसा 5 लाख रुपियाँ लिएर गएको थियो, हाम्रो त कुराकानी केही भएन, ड्याम ड्याम हानिदियो, हामी बेहोस भयो। अनि हामी सुतेको, हाम्रो बुढीले गयो, दुईजना आइमाई गयो, अनि पुलिस अति गाडवाला फोन गरियो, यता थानामा आफ्नो इलाकामा फोन गरेर पुलिसको पेटाएको छ 17 को।
अहिले उनी स्थानीय अस्पतालमा उपचार गराइरहेका छन्। यति मात्र होइन, अहिले उनलाई मिलाउ भन्दै श्याम परदेशीका मानिसहरू आइरहेका छन्। यसअघि पनि पटक पटक श्याम परदेशीका मानिसहरूले पीडितहरूलाई विभिन्न माध्यमबाट धम्काइरहेका छन्।
त्यसमा तपाईँको ऋणको बारेमा कागजहरू बनाइसकेको छ तर पेस भइएको छैन। र अर्को कुरो यो तपाईँको यो कुरोहरू सुन्दाखेरि मलाई खिन्न लाग्यो र बार बार धम्की दिने, यो गरिदिन्छु त्यो गरिदिन्छु, जबकि हामी पैसा लिइसकेर ब्याजसहित हामीले चुक्ता गरिसकेको छौँ भने हामीलाई के को डर भनेर हामी ढुक्क बसेको छौँ।
तपाईहरुलाई के धम्की आएको छ? के के धम्की आएको छ? कसलाई धम्की आएको छ? कसरी
धम्की आएको? म फतमा खातुन, रुक्मिनी चौधरी र सोनफी चौधरीलाई हामी जति बेला पनि मार्न सक्छु भनेर फोनद्वारा कुरा गर्नुभएको छ। अरूहरूसँग तपाईँहरूलाई यस्तो यस्तो भनिरहेछ, तपाईँहरू के गर्नुहुन्छ भनेर।
अहिले श्याम परदेशीलाई प्रहरीले खोज्दा भेटाउँदैन, तर उनी पीडितहरूलाई घरमै बोलाएर कुटपिट गरिरहेका छन्।
दर्शक महानुभावहरू, कस्तो अचम्म हो यो। मानिसले न्याय भएको, न्याय पाएको महसुस गर्न नपाउने, सुरक्षित भएको महसुस गर्न नपाउने कुनै जमानाको हिन्दी सिनेमाको जस्तो कथा के हो यो यथार्थ? यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण कटवाल। कटवाल सर नमस्कार, स्वागत छ फेरि पनि तपाईँलाई।
हजुर, धन्यवाद।
हजुर सर, अब तपाईँले बोलाउनु भयो, पत्र काट्नुभयो, वा उपस्थित हुनु भएन, भाइ भारदार पठाउनु भयो र अहिले भर्खरै पनि हामीलाई जानकारी भयो एकजना मानिसलाई कुटपिट गर्नुभएछ घरमा आफ्नो किस्ता तिर्न जाँदा रामदियाल महतोजीलाई कुटपिट पनि गर्नुभएको छ, उहाँ आउनु भएन। अब पछिल्लो जानकारी के छ तपाईँसँग? गाउँलेहरू आइरहेका छन्, धाइरहेका छन्, सोधिरहेका छन्, के जानकारी गराउन चाहनुहुन्छ सिडिओ सर?
होइन, मैले अहिले भर्खरै त्यो घटना थाहा पाएको छु। थाहा पाएर मैले चाहिँ 2 दिनभित्र चाहिँ जसरी पनि पक्र्नु भनेर मैले प्रहरीलाई निर्देश गरिसकेको छु।
हजुर हजुर
अब पानी मुनिबाट निकाल्नुपर्छ, किन उसले त्यो उसको ज्यादती हुँदैन।
हजुर।
अनि अर्को कुरा मैले के भन्छु भने अब यो अति गर्यो। अस्ति मैले सबै ती महिलाहरूलाई आएपछि
हजुर।
यो 19 जना महिलाहरू आउनु भएको थियो, उहाँहरूको यथार्थ कति लिएको कति दिइसकेको भन्ने हिसाब किताब गरेर त्यो उहाँको वकिललाई दिएको छु मैले।
हजुर।
उहाँको दुईजना दाजुहरू चाहिँ त्यहाँको सबैको समाजले भएन अलिक विश्वसनीय हुनुहुन्छ भनेर मैले उहाँको दाइहरूलाई डाकेको थिएँ, अब दाइलाई।
हजुर।
त्यो डाकेपछि चाहिँ उहाँहरूले राम्रो कुरा गर्नुभयो, ठिक छ हामी यथार्थ रूपमा चाहिँ पैसा लिन्छौँ।
हजुर।
र मैले उहाँलाई के पनि अनुरोध गरेँ भने तपाईँहरू यो अत्याचार गर्नुभएको छ, धेरै मान्छे गरिब देखिएका छन्, यो हेर्नुपर्छ भन्दा मैले चाहिँ ब्याज पनि तपाईँ नलिदिनुहोस्, कमसेकम कुनै पनि गरिब मान्छेले सामान तिर्छ भने सामान लिदिनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ त्यो बेलामा।
हजुर। हजुर।
र उहाँहरू सहमत गरेर हामी ल उहीँ जान्छौँ, घरमै बुझाउँछौँ पैसा।
हजुर।
र त्यहाँ चाहिँ मैले त भने के भनेपछि एक्लै नजानु, त्यहाँ 4-5 जना मान्छेहरू मिलेर जाने र सुरक्षा पठाउँछु म भनेको थिएँ।
हजुर। हजुर।
तर आज अब कसरी त्यो एकजना मान्छे जानुभएको थियो अरे आज हो कि हिजो, तर त्यो जानकारी आएन र उहाँले अहिलेसम्म उजुरी पनि हाल्नु भएको रहेछ।
हजुर। हजुर।
त्यही पनि मैले चाहिँ यो जहाँ छ स्याम्पल चाहिँ पक्रेर ल्याउनुहोस् भनेर चाहिँ पुलिसलाई आदेश दिइसकेको छु मैले, र पुलिसले खोजिरहेको छ, अहिले भेटिरहेको छैन।
हजुर।
यो चाहिँ मोटरसाइकलमा चढेर इन्डियातिर गएको कि भन्ने अनुमान छ, तर अब दुइटै हुनसक्छ, प्रहरीले पत्ता लगाउँछ, पछि भाग्छ।
सर, घरमै बोलाएर हिजो भर्खरैको घटना हामीले सुनायौँ, कुटपिट गरेको, हामीलाई फोन गर्नुभयो उहाँले, हामीले रिपोर्ट पठाउने कोसिस गऱ्यौँ, समय थिएन, अस्पताल जानुभएको छ। सम्पूर्ण विवरण लिएर पीडित अर्को निवेदन लिएर आफूलाई कुटपिट भएको निवेदन लिएर भोलि नै तपाईँ कहाँ आउँदै हुनुहुन्छ। र म सरलाई यो पनि जानकारी गराउन चाहन्छु, यहाँ आएर हाम्रो स्टुडियोमा गाउँलेहरूले तपाईँलाई भेटिसकेपछि स्थानीयहरूले पीडितहरूले बताएका छन् अलिकति हामीलाई आशा पलाएको छ भनेर भन्नुभएको छ। त्यसकारणले कृपया यो आशाको दियो मलिनो छ, जुन मलिनो छ, यसलाई निभ्न दिनुहोला।
होइन, एकदम मैले मेरो तर्फबाट मैले गर्छु, तपाईँलाई पहिला पनि भनेको थिएँ होइन, म अझै पनि गर्छु।
हजुर
तर के हुन्छ भने यो लेनदेन सम्बन्धी विषयवस्तु भएकोले ठ्याक्कै सिरियल यही गर्ने भन्ने हुँदैन।
हजुर
म अझै पनि के अनुरोध गर्छु भने हाम्रो तर्फबाट गर्ने कुराहरू हामी गर्न हामी एकदमै तयार छौँ।
हजुर।
र त्यो सँगसँगै अब यो विषय चाहिँ अति गम्भीर भएको हुनाले अब सिआइबीले यसलाई गम्भीर सूक्ष्म विश्लेषण गरेर अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
किनभने सिडिओले भने त शान्ति सुरक्षा दिने र तत्काल भएको अन्यायलाई न्याय दिने र अन्याय हुन नदिने मात्रै हो।
हो हजुर।
त्यो अनुसन्धान गर्ने अधिकार चाहिँ प्रहरीमा छ।
हजुर।
र प्रहरीलाई मैले एकदमै जिल्लाबाट हुने कुरा चाहिँ तपाईँले जसरी पनि यसलाई कारवाही चलाउनु भनेर भनेको छु।
हजुर।
उसलाई चाहिँ अब एउटा के हुनसक्छ, एउटा सार्वजनिक केसमा एउटा मुद्दा जान सक्छ उसलाई।
हजुर।
दोस्रो चाहिँ सिआई मार्फत ठगीमा हाल्न सकिने सम्भावना छ, त्यो पनि मैले भनिदिएको छु।
हजुर।
र मिडियाले यसलाई चाहिँ अब वास्तवमा यसरी ल्याइदिइसकेपछि अब सामाजिक रूपमा उसलाई चाहिँ कारवाही गर्ने आधार भएको छ र उसका पक्षमा बोल्ने मान्छेहरूको स्वर मधुरो भएको छ।
हजुर।
अहिले उसलाई कारवाही गर्न सक्ने अवस्थामा छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यो कुरो मैले जानकारी प्रहरीले गराएको छु र प्रहरीले खोजिरहेको अवस्था छ। र मैले एसपीलाई चाहिँ कडा रूपमा चाहिँ तपाईँले 2 दिनभित्र मान्छे पक्र्नु भयो भने यो कुरा चाहिँ बढी यसरी चाहिँ रोकिन्छ भनेर उहाँलाई भनेको छु।
हजुर।
उहाँ एकदमै सेन्सिटिभ हुनुभएको छ।
2 दिनभित्र पक्रेर ल्याउनु, जहाँ भए पनि खोजेर, आकाश पाताल जहाँ भए पनि खोजेर ल्याउनु भन्नुभएको छ सरले।
पानी मुनि पत्ता लगाउनु, पानी मुनि खोज्नुपर्छ। यस्तो अपराध गर्ने मान्छेलाई, यस्तो अन्याय गर्ने मान्छेलाई, ऋण तिर्न गएको मान्छेलाई कुट्ने पिट्ने यो त अन्याय हो।
This is the spirit. Yes हो।
त्यही बेला पक्र्नु पर्छ, पक्र्नु सक्नु भएन उहाँले भन्ने हिसाब कुरा भएको छ।
Thank you sir.
उहाँहरू अलिक संवेदनशील हुनुभएको छ।
हस्, म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई, जुन तपाईँले तदारुकता देखाउनु भएको छ डे 1 देखि हाम्रो कुरा भएदेखि र तपाईँसँग भेटिसकेपछि आएको प्रतिक्रिया पनि मैले यहाँलाई सुनाएको छु। एकजना मान्छेले यति धेरै मान्छेलाई रुवाउन सक्छ आजको दिनमा, इम्पोसिबल, यो हुन सक्दैन। कस्ता कस्ता राजा महाराजाका दिन गए भने एक जमिनदारले 300 मान्छे 25-30 गाउँलाई सधैँ तनावमा राख्न सक्छ? सक्दैन। यदि यो लोकतन्त्र हो भने, कानुनको राज्य हो भने सक्दैन। Not possible. म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। र आदरणीय दर्शक महानुभावहरू, यस विषयको हामी फलोअप गरि नै रहनेछौँ तबसम्म जबसम्म गरिबहरूको आवाज सुनिन्छ भन्ने कुरालाई स्थापित गराउन सक्दैनौँ, पर्टिकुलरली यो विषयमा। र आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु म। हामीले धापासी स्थित असहाय बालबालिका केन्द्रले अभिभावकको अनुमति बिना बालबालिका विदेश पठाउने गरेको देखायौँ। बालबालिका सम्बन्धी काम गर्ने सरकारवाला निकायहरूले उक्त बालबालिका केन्द्रले उक्त बालबालिका केन्द्रमा छापा पनि मार्यो। यो बालबालिका केन्द्र गलत तरिकाबाट सञ्चालनमा आएको प्रतिवेदन बुझाउँदै त्यहाँ रहेका बालबालिकाहरूलाई अन्यत्र यथाशीघ्र सार्न सुझाव पनि दियो। जिल्ला प्रशासन कार्यालयले यस सम्बन्धी काम गरिरहेको भए पनि हाम्रो कार्यालयमा भने यस असहाय बालबालिका केन्द्रबाट पीडित भएका अन्य व्यक्तिहरू आउने क्रम रोकिएको छैन। अझै पनि पीडित यो रिपोर्ट देखिसकेपछि गाउँ गाउँबाट विभिन्न ठाउँबाट पीडित अभिभावकहरू आफूलाई झुक्क्याएर, छक्क्याएर, तर्साएर, ल्याप्चे लगाएर, दस्तखत गर्न लगाएर आफ्ना छोराछोरी लिएर गइयो र हामीलाई कहिले पनि थाहा थिएन कि तिनलाई धर्मपुत्र धर्मपुत्री बनाउन विदेशमा बेचिँदैछ भनेर। आँसुका बलिन्द्र धारा चुहाउँदै धेरै अभिभावकहरू यसै बालबालिका केन्द्रको विषयमा कम्प्लेन लिएर हाम्रो अफिसमा, हाम्रो कार्यालयमा आउन थालेका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
धापासी स्थित असहाय बालबालिका शिक्षा केन्द्रबाट परिवारको जानकारी बिना नै धेरै बालबालिकालाई धर्मपुत्रका रूपमा विदेश पुर्याइएको विषयमा हामीले रिपोर्टिङ गरेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालय जिल्ला बाल कल्याण समितिले छापा हानी कागजपत्र नियन्त्रणमा लिएको थियो। अनुगमनपछि धापासी स्थित असहाय बालबालिका शिक्षा केन्द्रको काम तथा कारोबार शङ्कास्पद भएको भन्दै थप अनुसन्धानको लागि केन्द्रीय बाल कल्याण समितिमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा केन्द्रले विदेश पठाएका बालबालिकाको विषयमा स्पष्ट विवरण नराखिएको, बालगृहको कार्य समिति नै मापदण्ड अनुसार नरहेको, बालगृह सञ्चालनको स्रोत पारदर्शी नभएको तथा अहिले बालगृहमा रहेका बालबालिकाको विवरण समेत नभएको उल्लेख गरिएको छ। यस विषयमा केन्द्रीय बाल कल्याण समितिले थप अनुसन्धान गर्ने अनुगमन समितिले जनाएको छ। अहिले पनि हाम्रो कार्यालयमा दैनिक जसो असहाय बालबालिका शिक्षा केन्द्रले परिवारलाई जानकारी नै नदिई विदेश पुर्याइएका बालबालिकाका आफन्त हाम्रो सम्पर्कमा आएका छन्। कतिसम्म कि नुवाकोटका बामन तामाङकी छोरी सबिना तामाङ 2.5 वर्षकी हुँदा गाउँमै मामा पर्ने फैलाम तामाङ र असहाय बालबालिका शिक्षा केन्द्रकी सञ्चालिका सरस्वती श्रेष्ठसँगको मिलमतोमा विभिन्न प्रलोभन देखाएर असहाय बालबालिका शिक्षा केन्द्रमा पुर्याए। सबिनाकी आमा बेपत्ता भएकी थिइन्। यही कारण उनको माइती पक्षको सम्पत्ति खाने कोही नभएपछि उनका बाबुआमाले 2.5 वर्षकी सबिना तामाङको नाममा धेरै सम्पत्ति राखिदिएका थिए। यही सम्पत्तिको लोभमा उनका बाबु बामन तामाङलाई झुक्काएर सबिनालाई केन्द्रमा राखेका थिए।
एक दुईचोटि मैले भेट्न आयो, जब सासूहरू र उहाँ मेरो ठुली आमाहरू आएर त्यस्तो धाँधली गरे, साथीहरू सामाकोसीमा छोडेर म उता पस्न जान्छु, धापसीमा जान्छु भन्दाखेरि छोरी छैन, तपाईँको अस्ति 22 गते उड्यो भन्नुभयो।
भेट्नुभएको भयो नि छोरीलाई? ल ल हेर्नु।
म छक पऱ्यो।
छोरी छैन, छोरीलाई बाहिर लग्यो भनेर भन्दै तपाईँले एकचोटि।
छोरीले बाहिर
राखेको केही वर्षमा नै बामन तामाङ केन्द्रमा पुग्दा सबिना तामाङलाई पढ्न स्पेन पठाएको र केही वर्षमा फर्किने झुटो आश्वासन दिए। यति मात्र होइन, छोरीसँग फोनमा बोल्ने तथा भेटाइदिने आश देखाएर 6 महिनासम्म बामनलाई बाल केन्द्रमा कामदार बनाएर राखे। तर 6 महिना बित्दा समेत न छोरीलाई भेट्न पाए, न फोनमा बोल्न पाए, न काम गरेको पैसा नै पाए।
तिमीले यहीँ संस्थामा सुन्न पाउँछ, जतिखेर फोन आयो यहीँबाट नै तिमीलाई बोलाउनु पर्दैन, यहीँ सुनिरहनु पाउँछ। अनि बच्चासँग नजिक भएपछि 12 वर्ष हो 2 वर्ष हो त्यतिखेर भेटेर जानु भनेर भन्नुभयो। तिम्रो हातबाट लिएको होइन, कि त लामाले बुझाउँछु, कि त भने तिम्रो बुवाले बुझाउँछु, कि भने तिमी आउनुपर्छ, त्यतिखेर म बुझाउँछु। जसरी पनि तिमी इच्छा लाग्दैन भने जानु सक्छ, मेरो जग्गा चाहे बेच्छु चाहे राख्छु, तिमीलाई के मतलब, तिमी जाऊ। अहिले म 6 महिना जति बसेको छ, त्यसबाट चाहिँ म सारेँ।
कति समय बस्नुहुन्छ घरमा तपाईँ?
उनकी छोरी अहिले 22 वर्षकी भइन्। 16 वर्षमा नागरिकता लिन आउँदा भेटाइदिन्छु भनेको संस्थाले अहिले जाँदा जसले छोडेको हो उही आउनुपर्छ भन्छ। सबिनालाई केन्द्रमा पुर्याउने फैलाम तामाङले जाली कुरा गर्छन्, तर छोरीको बारेमा कसैले बोल्दैनन्।
तपाईँ कसलाई खोज्नु भएको भने मैले सरस्वतीजीलाई यसो भेट्नुपर्ने थियो, केही कुरा थियो भन्दै उहाँ हुनुहुन्न, तपाईँ केही दिनपछि आउनु है, तपाईँलाई भेटाइदिन्छु भन्छ, मान्छे भेट्दैन।
त्यसो भनेर कति वर्ष टारे?
त्यसो भनेर पनि 6-7 वर्ष टार्यो।
असहाय बालबालिका शिक्षा केन्द्रबाट परिवारको जानकारी बिनै धर्म सन्तान बनाएर विदेश पुर्याइएर गायब पारिएका गोर्खाका हिरामान गुरुङ, सुनिल धमला, धादिङकी सबिना गुरुङ, रसुवाकी अनु पौडेल र सोही स्थानका प्रज्वल पौडेलको विषयमा हामीले यसअघि नै रिपोर्टिङ गरिसकेका छौँ।
दर्शक महानुभावहरू, धेरै अन्य अभिभावकहरू पनि आएका छन् जसको रिपोर्टिङ हामी फलोअप गर्नेछौँ। अन्य विभिन्न ठाउँमा पनि यसै गरी झुक्क्याइएको छ, धेरै मानिसहरू झुक्किएका छन्, गाउँका मानिसहरूले झुक्काएका छन्। कति धेरै मानिसहरू छन् जो दूर दराजका गाउँहरूमा यो कार्यक्रम हेर्न पाउँदैनन्, तिनलाई थाहा समेत पनि छैन कि यस्तो कार्यक्रम सञ्चालन गरिरहेका छौँ हामी, जसले उनीहरूको वर्षौंसम्म दबिएको आवाजलाई फेरि उजागर गर्न सक्छ भनेर। त्यस्ता गाउँठाउँका मानिसहरू त अझ आएकै छैनन्, धेरै मानिसहरू आइरहेका छन्। हामी फलोअप गर्दै जानेछौँ यो विषयमा र कसैको प्रभाव नपरोस्, कसैले दबाब दिन नसकोस् भनेर सचेत छौँ हामी। वर्षौंसम्म प्रशासनलाई प्रभावमा राखेर आफ्नो लुट धन्दा चलाइरहेकाहरूलाई कडा फलोअप गर्न हामी तयार भएर बसेका छौँ। स्काइप मार्फत कोही जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ तपाईँलाई।
बोलिसक्यो, खोल्दै खोल्दै त्यो।
सुनिरहनु भएको छ मलाई? म तपाईँलाई देखिरहेको छु।
स्काइपमा आउनुहुने दर्शकलाई म स्वागत गर्न चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, स्वागत छ तपाईँलाई।
मलेसियादेखि सर।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
हेलो।
हजुर, आफ्नो आफ्नो सिधा कुरा राख्नुहोला।
हेलो हजुर सर,
तपाईँलाई हामी देखिरहेका छौँ, सायद तपाईँले देखिरहनु भएको छैन अथवा सुनिरहनु भएको छैन जस्तो छ। छोटकरीमा आफ्नो समस्या, आफ्नो सिधा कुरा राख्नुहोला।
के भन्नु माइक? सिधा कुरा भने एउटा मान्छेलाई 5वटा बनाइएको छ र अब बेचेको भन्ने पनि सुनवाई भइरहेछ। यसलाई मैले धेरै निकायमा सम्पर्क गरिसकेँ, जस्ता कि केपी शर्मा ओलीसँग पनि पैसा हालेर फोन गर भनेको थियो। फोन गर्दा पनि त्यो मोबाइलको स्विच अफ भयो, पैसा खाने।
हजुर,
अब छोरो मान्छेलाई पनि बेचबिखन स्टार्ट भइसक्यो। हाम्रो हिन्दूको नीति यो के हो र? अब एउटा म हजुरको सरको
भनेको ठुला मान्छेहरूको नाम लिएर ठगी गर्न लागेको भन्न खोज्नु भएको हो कि अलिकति स्पष्ट पारिदिनुहोस् न।
ठगी गर्न चाहिँ ठुला मान्छेहरूले र नेपालको नीति चाहिँ यो कस्तो खालको संविधान, कस्तो खालको रुल मलाई पनि थाहा छैन।
यसो गर्नु होला, तपाईँको आफ्नो समस्या हामीलाई जानकारी गराउनु होला, यही स्काइपमा लेखेर पठाउनु होला अलिकति बुझ्ने गरी, र हामी पक्कै पनि तपाईँको विषय गम्भीर रहेछ भने कुनै पनि विषय भए त्यसलाई फलोअप गर्नेछौँ।
सुशील।
म सहभागिताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। र आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजका लागि लगभग हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अन्य विभिन्न विषयको फलोअप, विभिन्न रिपोर्टिङ सहित अर्को कार्यक्रम लिएर आउनेछौँ। अन्य फलोअपहरूमा हामीले उठाइरहेका विविध विषयहरू छन्। विशेष गरेर नेपालीहरूलाई ठगेर विदेशमा गएका धेरै मानिसहरूको रिपोर्ट हामी कहाँ आइरहेको छ, तिनलाई अध्ययन गर्ने क्रममा हाम्रो टिम कटिबद्ध भएर लागेको छ र हामी भन्न चाहन्छौँ स्पेसली यस्ता विषयहरूमा हामी निरन्तर रिपोर्टिङ गर्नेछौँ, फलोअप गर्नेछौँ तबसम्म जबसम्म पीडितहरूलाई हामी न्याय दिन सक्दैनौँ। यसका साथसाथै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको यो श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।